Waves Media.
विश्वचर्चित म्यासेजिङ एप भाइबरको सूचीकृत प्रयोगकर्ताहरू नेपालमा 45 लाख पुगेका छन्। विश्वभरि अहिले भाइबरका प्रयोगकर्ता 7 करोड भन्दा बढी रहेका छन्। पछिल्लो समय नेपालमा भाइबर प्रयोगकर्ता ह्वात्तै बढेको भाइबरको दक्षिण एसिया प्रमुख अनुभव नायरले बताए। सन् 2014 अगस्तमा सूचीकृत भाइबर प्रयोगकर्ता 10,50,000 थिए। 2 वर्षभन्दा कम समयमै प्रयोगकर्ता 200% बढेर 45 लाख पुगेको उनको भनाइ छ। भूकम्पको समयमा भाइबरले विश्वभरिका कुनै पनि मोबाइल तथा ल्यान्डलाइन फोनमा निशुल्क फोन गर्ने सुविधा दिएको थियो। त्यतिबेला धेरैले भाइबर प्रयोग गरेका थिए। भाइबरले नेपाललाई प्राथमिक बजारमा राखेर लगानी गर्न लागेको घोषणा गरेको छ। खास गरी स्थानीय भाषाको स्टिकर प्याकमा लगानी गर्ने नायरले बताए। नेपालमा टुबोर्गसँग सहकार्यमा पहिलो स्थानीयकृत स्टिकर परियोजनाको सफलतापछि भाइबरले नेपाली भाषामा स्टिकर सुविधा दिएको छ। पछिल्ला केही वर्ष यता भाइबरले नेपाललाई पनि आफ्नो बजार विस्तारको प्राथमिकतामा राख्दै आएको छ। नायरले भने, भाइबर निकट भविष्यमै नेपालमा बृहत्तर डिजिटल सञ्चार एपको रूपमा स्थापित हुनेछ। स्टिकरले सन्देश र सूचना प्रवाह गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। आपसी वार्तालाई अत्यन्त निजी बनाउन र मनको भावना राम्ररी व्यक्त गर्न पनि स्टिकरले सहजता प्रदान गर्छ। नेपाली नयाँ वर्ष 2073 मा भाइबरले 10,000 नेपाली रुपियाँ बराबरको स्टिकर प्याक निशुल्क उपलब्ध गराएको थियो। हालै मात्र भाइबरले पब्लिक च्याटको सुरुवात गरेको छ। पब्लिक च्याटमा प्रयोगकर्ताले सेलिब्रेटी, प्रेरक र ब्रान्डहरूलाई पछ्याउन सक्छन्। अहिले नयाँ शक्ति नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, मालविका सुब्बा, प्रियंका कार्की, रिचा शर्मा, नगमा श्रेष्ठ लगायतले पब्लिक च्याटमा आफ्नो उपस्थिति जनाइसकेको नायरले बताए। पब्लिक च्याटको सफलतापछि हामी हाम्रो ग्राहक माझ नयाँ अफर ल्याउने निर्णय गरेका छौँ। प्रयोगकर्तालाई आफ्नै भाषामा भावना व्यक्त गर्न सजिलो बनाउन नयाँ र विशेष प्याकहरू सुरु गर्ने निर्णय गरेका छौँ, नायरले भने। भाइबरका लागि नेपाल प्राथमिक बजार भएकोले भविष्यमा थप लगानी गर्न र नयाँ अफरहरू ल्याउन तयार छौँ।